शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा युक्तियुक्त जीवनमुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल कार्तिक 26 गते बुधबार, तदनुसार 12 नोभेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले ड्रामाको खेललाई जानेका छौ, त्यसैले कृतज्ञता प्रकट गर्ने कुरा पनि छैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, सेवाधारी बच्चाहरूमा कुन चाहिँ बानी बिल्कुलै हुनु हुँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, माग्ने। तिमीलाई बाबासँग आशीर्वाद वा कृपा आदि माग्ने आवश्यकता छैन। तिमीले कसैसँग पैसा पनि माग्न सक्दैनौ। माग्ने से मर्ना भला। तिमीलाई थाहा छ, ड्रामा अनुसार कल्प पहिला जसले बीज रोपेको हुन्छ उसले रोप्छ। जसले आफ्नो भविष्यको पद उच्च बनाउनु छ अवश्य मद्दतगार बन्छ। तिम्रो काम हो सेवा गर्नु। तिमीले कसैसँग केही माग्न सक्दैनौ। भक्तिमा माग्नुपर्छ, ज्ञानमा होइन। गीत। मुझको सहारा देने वाले ये दिल कहे तेरा शुक्रिया हो, मुझको सहारा देने वाले ये दिल कहे तेरा शुक्रिया। जमाना जो दे ना सका तूने दिया, मुझको सहारा देने वाले ये दिल कहे तेरा शुक्रिया हो, तेरा शुक्रिया। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, विकर्महरूबाट बच्नको लागि यस शरीरमा छँदै अशरीरी बन्ने पुरुषार्थ गर्नु छ। यादको यात्रा यस्तो होस् जसले शरीरको विस्मृति हुँदै जाओस्। नम्बर 2, ज्ञानको मन्थन गरेर आस्तिक बन्नु छ। मुरली कहिल्यै पनि मिस गर्नु छैन। आफ्नो उन्नतिका लागि डायरीमा यादको चार्ट नोट गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। रुहानी शक्तिलाई हरेक कार्यमा युज गर्ने युक्तियुक्त जीवनमुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, यस ब्राह्मण जीवनको विशेषता हो नै रुहानियत। रुहानियतको शक्तिबाट नै स्वयंलाई वा सबैलाई परिवर्तन गर्न सक्छौ। यस शक्तिबाट अनेक प्रकारका जिस्मानी बन्धनहरूबाट मुक्ति मिल्छ। तर युक्तियुक्त बनेर हरेक कर्ममा लुज हुनुको सट्टा रुहानी शक्तिलाई युज गर। मनसा वाचा र कर्मणा तिनैमा साथसाथै रुहानियतको शक्तिको अनुभव होस्। जो तिनैमा युक्तियुक्त छन् उनीहरू नै जीवनमुक्त हुन्। स्लोगनमा बाबा भन्नुहुन्छ, सत्यताको विशेषताद्वारा खुसी र शक्तिको अनुभूति गर्दै जाऊ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म युक्तियुक्त जीवनमुक्त आत्मा हुँ। म युक्तियुक्त जीवनमुक्त आत्मा हुँ। ओम शान्ति।